हेलो, नमस्ते। म धिरज राई र अहिले म यस्तो एउटा पवित्र ठाउँमा छु जसले हामीलाई संसारबाट अरू देशहरूबाट हामी छुट्टै छौँ भन्ने कुरा देखाइरहेको छ। अर्थात् हामी मुक्तिनाथमा छौँ। मुक्तिनाथ एउटा यस्तो धार्मिक स्थल हो जहाँ धर्मावलम्बी, विशेष गरी बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूले इक्वल्ली श्रद्धा गर्ने यो ठाउँ हो। अब त्यसमाथि म पनि थपिएँ। बेसिकल्ली म किराँत धर्म राई भएकोले हामी चाहिँ प्रकृतिक पूजक हौँ, प्रकृतिलाई पूजा गर्ने हौँ। तर पनि मलाई पनि यो मुक्तिनाथमा त्यति नै श्रद्धा छ जति बुद्ध धर्मावलम्बीहरूलाई छ र त्यस्तै हिन्दू धर्मावलम्बीहरूलाई छ। र त्यो भएकोले आज हेर्नुहोस् न, हामीले संसारलाई देखाइदियौँ हाम्रो धर्म धर्मबीच झगडा छैन, हाम्रो धर्म धर्मबीच यति धेरै श्रद्धा छ कि हामी एउटा हिन्दू, एउटा बुद्धिस्ट, एउटा मुसलमान अथवा म आफै एउटा किराँत धर्मको, हामी नेपालीहरू एकै ठाउँमा आएर श्रद्धा गर्छौँ। र आजको साहब, रोशन सर र रिगन भाइ, हामी यो हामीले जुन प्रकारले होर्डिङ बोर्डलाई विभिन्न ठाउँहरूमा चाहिँ टाँस्ने अभियान सुरु गरेका छौँ र यसलाई हेल्प गरेर बेसिकली हामी यहाँ तयारीहरू गरिरहेका छौँ। यसमा चाहिँ रिगन भान्जा लगायत डाक्टर साहब, रोशन सर, हामी यो स्टिकर विशेष गरी यो चाहिँ होर्डिङ बोर्ड हामीले राख्नुको कारण चाहिँ यतापट्टि मुक्तिनाथ छ र जाने बाटोमा ठ्याक्कै यो देख्दाखेरि चाहिँ मान्छेहरूलाई धेरै यसले चाहिँ राम्रो प्रभाव पार्न सक्छ भन्ने विश्वासका साथ हामीले गरेका छौँ। त्यसलाई डोरी टाकेर त्यसलाई स्टिक अप गरिदिनु होला। र I guess एउटा सानो प्रयास हो, हुन त सानो प्रयासबाटै ठुलो काम हुन्छ। मान्छेहरूलाई के पनि लाग्छ भन्दाखेरि जुन प्रकारले भनौँ न सानो सानो एउटा पुस्तकले रेभोल्युसन हुनसक्छ। जस्तो भनौँ न महात्मा गान्धीकै उदाहरण लिन सक्छौँ। उहाँले चाहिँ नुन बहिष्कार गरेर चाहिँ सानो एउटा मुद्दाबाट चाहिँ ठुलो चाहिँ अचिभ गर्नुभएको छ, होइन? That's important. त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने होर्डिङ बोर्डले चाहिँ एउटा ठुलो मिनिङ राख्छ र विशेष गरी जुन पर्यटकहरू यहाँबाट आउनुहुन्छ यही बाटो भएर जाने हुनाले, यो बाटोमै परेको हुनाले पनि हामीले यसलाई चाहिँ होर्डिङ बोर्डलाई राख्न सकेका छौँ। Okay, I guess it's perfect है, अब ठिकै छ होइन? रिगन भान्जा, it's okay, अहिले ठिक छ। ओके, कस्तो हाम्रो करेक्ट नै राखेका छौँ सर हामीले, ठिकै छौँ। ओके ग्रेट, यसलाई स्टिकर छोडिदिनु होला। ओके, सो हाम्रो साथीहरू पनि प्लिज आइदिनु होला, हामी एउटा बसौँ र ग्रेट। र यस अलमोस्ट डन, हामीले लगभग सक्यौँ। र अब हामीलाई गर्व लागेको छ कि बेसिकली अब हामीले चाहिँ यसमा welcome to Nepal र the birth place of Lord Buddha भनेर हामीले चाहिँ यो चाहिँ यहाँबाट आउने पर्यटकले सिधै देख्न सकोस्, किनभने मेन पर्यटकीय ठाउँ यही नै हो। त्यो भएकोले पनि हामीले यहाँ टाँसेका छौँ र I'm very happy. I guess हामी आशा गरौँ कि मुक्तिनाथ देवीको यो आशीर्वादले जुन किसिमको संसारभरि भ्रम छ यो भ्रम चिरियोस् आजको दिनदेखि। मलाई थाहा छ भगवान मुक्तिनाथ देवीको आशीर्वाद धेरैलाई लागेको छ र मलाई के लाग्छ भन्दाखेरि रोशन सर अलिकति यता आइदिनु पर्ने कुरा पनि आयो यहाँ, ताकि यसलाई नछेकियोस् रे। हजुर, ओके फाइन। यति भन्दै अब आज हामी अहिले यो चाहिँ यो होर्डिङ बोर्डलाई चाहिँ हामीले गेटमा राख्यौँ। अब हामी केही समयपछि नै मुक्तिनाथ टेम्पलभित्रै गएर चाहिँ हाम्रो विशेष गरी भगवान बुद्धको भ्रम कसरी सिर्जना भयो भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु। यति बेला हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अहिले आइपुगेको छु मुक्तिनाथको यो मन्दिरमा र यो मुक्तिनाथ मन्दिरमा आइपुग्दाखेरि हामी बुद्ध धर्म मान्नेहरूले पनि यत्तिकै मान्छौँ हामी, र त्यस्तै हिन्दू धर्म मान्ने मान्छेहरू पनि हामी यत्तिकै श्रद्धा गर्छौँ। र त्यति मात्रै होइन, म त राई हो, राईमा हामीले चाहिँ प्रकृतिलाई पूजा गर्छौँ। यसको अर्थ हामी सम्पूर्ण हाम्रो धेरै किसिमको हाम्रो देशमा जात जाति धर्म भए तापनि हामी एकदम ठाउँमा मिलेर बसेका छौँ भन्ने सच्चा अवधारणा पनि यही नै हो। र मुक्तिनाथमा विशेष गरी हाम्रो भारतीय पर्यटकहरू जति आउनुहुन्छ उहाँहरूलाई भगवान बुद्धको जुन भ्रम छ यो चिर्न सक्यो भने धेरै राम्रो उपलब्धिमूलक काम हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो स्टिकर र होर्डिङ बोर्डको चाहिँ क्याम्पेन चलाएका हौँ। र I'm very happy, अहिले हामी मुक्तिनाथ भगवानको यो आँगनमै हामी आशीर्वाद लिन आइपुगेको छौँ र आशा छ भगवान बुद्धको यो जुन किसिमको भारतमा जन्मेको अथवा थाइल्यान्डमा जन्मेको अथवा श्रीलङ्कामा जन्मेको अथवा अरू कुनै देशमा जन्मेको भन्ने जुन भ्रम छ, करिब 50% संसारको किताबहरूमा लेखिया छ, त्यो भ्रम चिर्नको लागि हामी आएका छौँ। भ्रम के छ त? यसको लागि म हजुरलाई सानो यसको यो बारेमा चाहिँ विस्तृत जानकारी दिन कोसिस गरिरहेको छु र डाक्टर साहब हाम्रो जो क्याम्पेनर हुनुहुन्छ उहाँले मलाई हेल्प गरिरहनु भएको छ। साथीहरू एकचोटि राम्ररी हेरौँ, भगवान बुद्धको दुईटा तस्बिर छ संसारमा। एउटा तस्बिर नेपालले देख्नेछ, अर्को तस्बिर संसारले देख्नेछ। भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यो कुरा नेपाल र नेपालीलाई थाहा छ र सही कुरा पनि यही हो, भगवान Buddha was born in Nepal. तर दुःखको साथ भन्नुपर्छ कि भगवान बुद्धको बारेमा संसारमा अर्कै छ कुरा, Buddha was born in Sri Lanka. भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको हो। यो गलत किताब देखाइहाले। अर्को यस्तै भ्रम फैलाउने पुस्तक छ मसँग, यसमा लेखिएको छ Buddha was Indian not Nepali. अब तपाईँले देखिहाल्नुभयो भगवान बुद्धको जन्म इन्डियामा भएको हो, श्रीलङ्कामा भएको हो र त्यति मात्रै होइन, यसमा लेखेको छ Buddha was born in Thailand. यसरी भगवान बुद्धको जन्म थाइल्यान्डमा भएको, भारतमा भएको र श्रीलङ्कामा भएको जस्तो यस्तो गलत पुस्तकहरू संसारमा छ्याप छ्याप्ती छन् र मसँग मात्रै यति पुस्तक छ भने अब हजुरलाई देखाउँदा युल बी सरप्राइज हुन सक्नुहुन्छ कि मसँग यस्तो भ्रम फैलाउने पुस्तक करिब 500वटा मेरै हातमा छ। यो 500वटा पुस्तकहरूमा भगवान बुद्धको जन्मको बारेमा डरलाग्दो भ्रम छ र यस्तो पुस्तक जुन पुस्तकमा भगवान बुद्धको बारेमा भ्रम छरेको छ त्यस्तो पुस्तकहरू संसारमा करिब 50% छ र यो पुस्तकहरू सच्याउनको लागि, यस्तो भ्रम हटाउनको लागि हामी यो क्याम्पेनमा लागेको छौँ र आज मुक्तिनाथ भगवानको हामी यही आशीर्वाद लिन आएका छौँ ताकि यस्ता गलत पुस्तकहरू छिटोभन्दा छिटो संसारबाट हटाउन सकियोस् र हजुरलाई यो जानकारी गराउन गइरहेका छौँ। र अब हामीले यदि हामीले यो भ्रम चिर्न सकेनौँ भने के हुन्छ त भन्ने बारेमा छोटो तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हजुर, यो गीत त हजुरले सुन्नै भएको छ र मेरो गीत त संसारलाई थाहा छ, यो गीतले नै मलाई चिनाएको पनि हो। तर दुःखका साथ भन्नुपर्छ यो गीतको कानुनी अधिकार मसँग छैन। मेरै गीत हो तर मेरै गीत हो भनेर म कानुनी अधिकार लडिरहेको छु। किन भन्दाखेरि यो बिचमा चलखेल गर्ने होइन फटा मान्छेहरू जसले चाहिँ मेरो गीतलाई चाहिँ आफ्नो गीत भनेर कानुनी चाहिँ नक्कली सिग्नेचर गरेर मेरो गीत यसरी खोस्यो। भोलिको दिनमा यदि भगवान बुद्धको भ्रम हामीले हटाउन सकेनौँ भने यसै गरी भगवान बुद्धको मुख्य मास्टर कपी चाहिँ अरू कुनै मान्छेसँग अरू कुनै देशमा हुनसक्छ र यसको फोटोकपी मात्रै तपाईँ र हामीसँग हुनसक्छ। त्यो भएकोले गर्दाखेरि यो भगवान बुद्धको भ्रम चाहिँ चिर्नु अति आवश्यक छ र मलाई लाग्छ तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले एक ठाउँमा बसेर यो भगवान बुद्धको यो जुन पुस्तकहरू छ यस्ता क्रियाकलापहरूलाई चाहिँ रोक्नको लागि हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु छ। र यति भन्दै हजुरसँग यही आग्रह गर्न चाहन्छु कि हजुर जुनै देशमा जुनै ठाउँमा भए पनि भगवान बुद्धको जुन भ्रम फैलाउने यस्ता सामग्री पुस्तकहरू छ यसलाई चाहिँ हामी विरोध गरौँ, बहिष्कार गरौँ। र यति पनि दुःख लागेको छ कि केही समय अगाडि तिलोत्तमामा भगवान बुद्धको मूर्तिमाथि तोडफोड जुन भयो त्यो घटनाको हामी एकदमै विरोध गर्छौँ र छिटोभन्दा छिटो सरकारले भगवान बुद्धको मूर्ति तोडफोड गर्नेहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याएर ठुलोभन्दा ठुलो सजाय दियोस्। किनभने भगवान बुद्ध भनेको धर्म मात्रै होइन र यो चाहिँ भ्रम पनि नपरोस् कि हामी बुद्ध धर्म प्रचार गर्न आएका पनि होइनौँ। हामी भगवान बुद्धको जन्म नेपालमा भएको हो अथवा भन्ने चाहिँ यो चाहिँ सत्य कुरालाई चाहिँ फैलाउन आएको हौँ र भगवान बुद्धको जन्म अरू देशमा भएको भन्ने भ्रमहरू चिर्न आएको हौँ र आशा छ हजुरहरूले हामीलाई साथ दिनुहुनेछ। र अब हामीले यो स्टिकर हाम्रो हातमा छ, यो स्टिकरले के काम गर्छ भन्दाखेरि जति पनि यहाँ हाम्रो विशेष गरी मुक्तिनाथमा होटेलहरू छ सबै होटेलवासीहरूले चाहिँ यो स्टिकरहरू टाँस्नुहुनेछ, जसले गर्दा चाहिँ यो स्टिकरहरूले चाहिँ जब होटेलमा आउने हाम्रा पर्यटकहरूले देख्नुहुन्छ र यो स्टिकर हेरिसकेपछि यसमा भगवान बुद्धको जन्म त यस्तो भ्रम रहेछ भन्ने उहाँलाई जानकारी हुन्छ। र हामीले के भनेका छौँ भने पर्यटकलाई राम्रोसँग सत्य कुरा बतायो भने पर्यटकहरूले नै यो भ्रम हटाउनेछ भन्ने लागेको छ। र यो बुद्धको भ्रम चिर्ने हामीले जिम्मेवारी विशेष गरी हाम्रो यो भारतीय पर्यटकहरूलाई नै दिएका छौँ र यसलाई हामीले यहाँ टाल्दै यसलाई टालेर हामी यो उद्घाटन गर्न गइरहेको छौँ र मलाई लाग्छ I hope यसले पक्कै पनि एउटा राम्रो रिजल्ट ल्याउँछ। र डाक्टर साहबलाई पनि यसमा म चाहिँ हार्दिक अनुरोध गर्दछु कि डाक्टर साहब तपाईँ र म हामी मिलेर यसलाई यो स्टिकरलाई आज यहाँ टाँस्दै यसलाई अफिसियली हामीले ओपनिङ गरौँ। हजुर, धेरै धेरै धन्यवाद। र अहिले समस्या हामीलाई के छ भन्दाखेरि एक त हामी सुरक्षाको दृष्टिकोणले हामीले यहाँ धेरै मान्छेहरू बटुल्न नसकिने रहेछ। हाम्रो यो भनौँ न मुक्तिनाथको एउटा चाहिँ हाम्रो आफ्नै क्राइटेरिया छ, त्यो भएर हामीले धेरै मान्छेलाई यहाँ होहल्ला पनि गर्न सकेनौँ र हामीले माइक पनि युज गरेनौँ। र यति भन्न चाहन्छौँ कि अब जुन प्रकारले भगवान् बुद्धको भ्रम सिर्जना गर्ने 50% किताबहरू छ संसारमा, त्यो आज मुक्तिनाथ देवीको आशीर्वादले अवश्य पुरा हुनेछ। र म भन्न चाहन्छु, Buddha was born in Nepal. Sir.
धिरज राई, तपाईँ एउटा राम्रो गायक, एउटा पढे लेखेको व्यक्ति, विद्वान व्यक्ति पनि हो। हामीले जाने सुनेकोसम्म पूर्वतिर जन्मिएर तपाईँको चाहिँ गीत सङ्गीतमा पनि त हामीले चाहिँ धेरै सुनिरहेका छौँ। तपाईँको चाहिँ त्यति नै राम्रो छ भने अहिले तपाईँले गरेको काम छ जुन बुद्ध बर्न इन नेपाल भन्ने, त्यो चाहिँ हृदयदेखि तपाईँलाई चाहिँ हामी धन्यवाद दिन्छौँ।
हजुर
किनभने यो तपाईँको अभियानले गर्दाखेरि सारा नेपाली तथा चाहिँ भारतीय इन्डियनहरूलाई पनि तपाईँको चाहिँ एउटा के छ भने यो कुनै व्यक्तिले बोल्यो यस बारेमा, यो चाहिँ नि हामीले भारतमा जन्मिएको हो भन्न अलिकति अतिरिक्त हुन्न कि भन्ने कुरा चाहिँ नि उहाँहरूले महसुस गर्नुहोला।
हजुर हजुर।
र तपाईँहरूले चाहिँ नि यो जुन गरेको चाहिँ नि अहिलेको योगदान र तपाईँहरूले गरेको चाहिँ तपस्या, हामी चाहिँ सारा नेपाली खुसी छौँ। अगाडि बढ्दै गर्नुहोला। धन्यवाद तपाईँलाई।
Buddha was born. Buddha was born in Nepal. Buddha was born. Buddha was born in Nepal. Buddha was born.